नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री चुमानद्वारा दुर्घटना न्यूनीकरण अभियानको शुभारम्भ। तनहुँको भानुपास सरस्वती सदन माध्यमिक विद्यालयका विद्यार्थीलाई दमौली व्हीलर्स एन्ड बाइकर्स पोइन्टले न्यानो लुगा र खेलकुद सामग्री सहयोग। शुभदीप सामाजिक उद्यमी महिला सहकारी संस्थाको छैटौं साधारण सभा सम्पन्न। बाहुन पोखरा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्षमा सिंहवीर गुरुङ चयन। र उखुको सिजन सुरु भएसँगै कृषकहरू खुदो बनाउन व्यस्त। ब्यास 11 तल्लो पल्याङका कृषक पौडेल खुदो बेचेर आय आर्जन गर्दै। अब समाचार विस्तारमा। गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गगनगौडा कास्कीले ट्राफिक व्यवस्थापन सुधार कार्यक्रमको आइतबार सुरुवात गरेको छ। गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले दमौलीमा एक समारोहका बीच टीका गिरीलाई हेलमेट लगाएर कार्यक्रमको उद्घाटन गर्नुभयो। सो अवसरमा मन्त्री चुमानले सवारी साधनको आवश्यकतामा वृद्धि भए पनि जुन गतिमा साँघुरो सडकको सुधार हुनुपर्ने हो त्यो हुन नसकेको, ट्राफिक चेक जाँचका लागि आधुनिक उपकरणको अभाव जस्ता समस्या भएकाले दुर्घटना वृद्धि भएको बताउनुभयो। सडक साँघुरो छ, जुन तीव्र रूपमा विस्तार गर्नुपर्ने हो त्यस्तो हुन नसकेको मन्त्री चुमानले बताउनुभयो।
बढ्दै गए, तर हाम्रा सडक संरचनाहरूलाई जुन तीव्रतामा विकास गर्नुपर्ने हो त्यो गर्न सकिया छैन। सडक साँघुरै छन्, अब थोत्रिएकै छन्। अब त्यसलाई जुन तीव्रतामा त्यसको सुधार गर्नुपर्ने, त्यसलाई विस्तार गर्नुपर्ने त्यो कुरा त जति चाहे पनि मलाई त यस्तो लागेको छ, किनभने यो व्यवहारमा पनि तपाईँ हामी छौँ नि त होइन, त्यसलाई व्यवस्थित गर्ने प्रक्रिया पनि हामी लागिरहेका छौँ, तर त्यसले अलिक समय लिने। तर यो आवश्यकता तपाईँ हाम्रो आवश्यकता चाहिँ बढ्दै गएको कारणले सवारी साधनको चाप सडकमा बढ्दै गएको छ। यसकारण यसबाट दुर्घटना पनि त्यही रूपमा बढिराखेको छ। अब यसमा के देखिन्छ त भन्दाखेरि अलिक यहाँ आइहाल्यो कुरा, अलिक बढी चाहिँ दुई पाङ्ग्रे सवारी साधनकै कारण बढी दुर्घटना भएको देखिए भन्ने कुरा त्यहाँ आइसकेको छ। त्यसमा पनि के देखिन्छ भन्दाखेरि सबै समग्रमा भन्दा अब अज्ञानताका कारणले हुने दुर्घटना त छँदैछन्, तर त्यसबारे ज्ञान हुँदाहुँदै ओभर कन्फिडेन्स भन्छौँ नि हामी, त्यो कारणले पनि दुर्घटना भएको छ होइन। गरिहाल्छु छलिहाल्छु भन्ने कुरा त त्यो भर्खर सिकेको मान्छेमा त हुँदैन, त्यो त जान्ने मान्छेमै हुन्छ नि त होइन। ज्ञान भएकै, त्यो बारेमा क्षमता भएकै मान्छेमा हुन्छ र उसमा त्यो भएको त्यो ओभर कन्फिडेन्सको कारणले पनि दुर्घटना हुने गरेको छ। यसकारण यी विषयमा अरू चाहिँ अब लागु औषधको कारणले होइन, अन्य विविध कारणले हुने कुरा त अब भइहाल्यो, त्यसबाहेक पनि ओभर कन्फिडेन्सको कारणले पनि दुर्घटनाहरू हुने गरेका छन् भन्ने कुरा तपाईँ हामीलाई अब थाहा छ। यसकारण अब सवारी चालकहरूलाई नै प्रशिक्षित गर्ने कुरा पहिलो कुरा हो होइन, सबैभन्दा जोड त्यसैमा दिनुपर्छ र सँगसँगै अरू विषयलाई पनि अब सडक भने मतलब यो ट्राफिक व्यवस्थापनलाई अब सुरक्षित बनाउने कुरा, व्यवस्थित बनाउने कुरा, प्रविधियुक्त बनाउने कुरा गर्दै जानुपर्छ भन्ने हिसाबले नै हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयले यसको बारेमा ठुलो बजेट त हामीले छुट्याउन सकेका छैनौँ, सानो सानै भए पनि अब यतातिर जोड दिनुपर्छ भन्ने हामी लागिराखेका छौँ।
कार्यक्रममा ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले सहज तरिकाले लाइसेन्स लिने वातावरण बनाउनु पर्ने र लाइसेन्स बिना सवारी साधन चलाउने क्रम बढेकाले दुर्घटना न्यूनीकरणमा समस्या निम्तिएको बताउनुभयो। साथै नगर प्रमुख नेउपानेले जताततै बाटोको निकासी भएकाले लागु औषधका कार्यबारीहरू सक्रिय हुन सक्ने भएकाले सबै स्थानमा ध्यान पुग्नुपर्ने बताउनुभयो।
समस्या के भने यो लाइसेन्स दिने लिने सिस्टममा आएको अलिक कठोरताले गर्दा मोटरसाइकल स्कुटीहरू चाहिँ अत्यन्तै धेरै बिक्री वितरण हुने, त्यसको मार्केटै धेरै, अब किनभने धेरै ठाउँमा बाटाहरू निर्माण भएका छन्, तर त्यो लाइसेन्स लिने कुरामा कठोरता, अलिकति जटिलता, त्यो प्रक्रियाले चाहिँ अलिकति सहजता नदिएको स्थितिमा यो लाइसेन्स बिनाको मोटरसाइकलहरू चलाउने, हिँडाउने र विशेष गरी छोराछोरीहरू, अलिकति युवा अवस्थाका छोराछोरीहरूले लिने र भर्खर भर्खर सिक्ने व्यक्तिहरूले पनि लाइसेन्स नपाउँदाखेरि चाहिँ यसै चलाइदिने, यो अवस्थाले पनि अलिकति दुर्घटना ज्यादा भएको, किनभने अनुभव छैन, त्यो किसिमको चाहिँ लाइसेन्स छैन। त्यो प्रक्रियालाई कसरी हामीले सहजीकरण गर्न सक्छौँ, एउटा यो कार्यमा चाहिँ हामीले ध्यान दिनुपर्ने जस्तो लाग्छ। र यसबाट गलत धन्दा पनि भएको छ। लागु औषध ओसार पसार गर्ने कार्यमा अहिले बाटाहरू चारैतिर भएका छन्। स्थानीय तहलाई यति धेरै दबाब हुन्छ कि हाम्रो घरतिर बाटो लैदिए, यताबाट उता जाने लैदिए, यताबाट जति धेरै बाटाहरू भयो त्यति धेरै यो गलत धन्दा गर्नेहरूलाई लुपहोलहरू हुने, उनीहरूले मौका पाउने स्थितिहरू सिर्जना हुन सक्छ। तसर्थ स्वयं त्यो मोटरसाइकलहरूको वैधानिक प्रक्रियागत सञ्चालन मात्रै नभएर त्यसको अलिकति गलत प्रयोग गर्ने, लाइसेन्स भएकैहरूले पनि त्यसलाई गलत धन्दामा प्रयोग गर्ने किसिमको चाहिँ अब त्यहाँ कैयौँ घटनाहरू घट्दाखेरि मोटरसाइकलले भगाएको लिएर हिँडेको, अनि त्यसपछि चाहिँ कैयौँ समयमा हामीले भेट्नु भएको यी कुराहरू पनि त्यहाँ त्यो प्रशिक्षणको क्रममा निश्चय पनि यहाँले सतर्क गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सागर आचार्यले संयुक्त सहकार्यबाट मात्रै न्यूनीकरण अभियानलाई सार्थकता दिन सकिने भएकाले दायित्व सबैले वहन गर्नुपर्ने बताउनुभयो।
दुवै एसपी साहब, उद्योग वाणिज्य सङ्घका सभापतिज्यू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण मित्रहरू, आन्तरिक व्यवस्था मन्त्रालयका मित्रहरू र सम्पूर्ण उपस्थित साथीहरू, वास्तवमा आज ट्राफिक व्यवस्थापन सुधार कार्यक्रमको
अभियान अन्तर्गत ट्राफिक व्यवस्थापन सुधार कार्यको प्रारम्भ गरिएको गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यक्रम गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको समन्वय तथा सहयोगमा सुरुवात गरिएको हो। साथै सुधार कार्यक्रमका लागि स्थानीय पालिकाहरूसँग पनि समन्वय गरिएको कार्यक्रममा जानकारी दिएको थियो। कार्यक्रममा गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालले गण्डकी प्रदेशका 7 जिल्लाहरूमा आगामी चैत्र मसान्तसम्म यो सुधार कार्यक्रम सञ्चालन हुने बताउनुभयो। यो वर्षको चालु आर्थिक वर्षमा हालसम्म 186वटा सवारी दुर्घटना गण्डकी प्रदेशमा भएको र तीमध्ये 114वटा सवारी दुर्घटना दुई पाङ्ग्रे भएको, सवारी चालकको लापरवाहीका कारण 137वटा दुर्घटना भएका छन्। दुई पाङ्ग्रे धेरै दुर्घटना भएकाले तनहुँ, गोर्खा र नवलपुर जिल्लामा दुई पाङ्ग्रे चालकका लागि दुर्घटना न्यूनीकरण सम्बन्धी सडकमै प्रशिक्षण दिइने जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख रेशम बहादुर राणा भाटले जानकारी दिनुभयो। दुई पाङ्ग्रा धेरै दुर्घटनामा पर्ने गरेकाले उनीहरूलाई 5 मिनेट मोटरसाइकल दुर्घटना हुने कारणबारे जानकारी दिइने राणा भाटले बताउनुभयो। एक पटकमा कम्तीमा 20वटा दुई पाङ्ग्रे सवारी साधन रोकी सवारी साधन चलाउन ध्यान दिनुपर्ने कुराहरू, दुर्घटनाबाट बच्ने उपायहरूबारे प्रशिक्षण दिइने बताइएको छ। कास्की र बागलुङमा साना चार पाङ्ग्रे सवारी र ठूला सवारीका चालक तथा सहचालकलाई सवारी तथा यातायात व्यवस्थापन ऐन नियमावलीमा भएका मुख्य मुख्य प्रावधानहरूबारे जानकारी दिइने र सडक अनुसार र सवारी दुर्घटनामा न्यूनीकरणमा चालक तथा सहचालकको भूमिका विषयक जानकारी दिन कार्यक्रम आयोजना गरिने बताइएको छ। कार्यक्रमको नारा ट्राफिक नियमको पालना गरौं, दुर्घटनाबाट बचौं र बचाउँ भन्ने राखिएको छ। तनहुँको भानु 5 सरस्वती सदन माध्यमिक विद्यालयका विद्यार्थीलाई दमौली व्हीलर्स एन्ड बाइकर्स पोइन्टले न्यानो कप लुगा तथा खेलकुद सामग्री सहयोग गरेको छ। विद्यालयको पूर्व विद्यार्थी मञ्चको संयोजनमा दमौली व्हीलर्स एन्ड बाइकर्स पोइन्टले न्यानो लुगा र खेलकुद सामग्री सहयोग गरेको हो। विद्यालयका 50 जना विद्यार्थीलाई 50 थान निलो स्वेटर र खेलकुद सामग्री सहयोग गरेको दमौली हुइलार्सका प्रोप्राइटर मिरन नेपालीले बताउनुभयो। त्यस्तै खेलकुद सामग्री अन्तर्गत भलिबल 2 थान, फुटबल 1 थान, भलिबल नेट 1 थान, ब्याडमिन्टन 2 थान, काक सेट 1 थान, बल पम्प 1 थान, डोली 3 थान, चेस 3 थान र रिङ 3 थान समेत रहेका छन्। उक्त न्यानो कपडा सहयोग कार्यक्रमको अध्यक्षता पूर्व विद्यार्थी मञ्चका अध्यक्ष किरण श्रेष्ठले गर्नुभएको थियो भने प्रमुख अतिथि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार शाही रहनु भएको थियो। सो अवसरमा प्रमुख अतिथि शाहीले न्यानो कपडा र खेलकुद सामग्रीले विद्यार्थीलाई सहयोग पुग्ने बताउनुभयो। त्यस्तै विद्यालयका प्रधान अध्यापक बाबुराम राणा भाटले सहयोगी हातप्रति धन्यवाद ज्ञापन गर्नुभयो। प्रदान गरिएको न्यानो कपडाले शैक्षिक क्रियाकलापमा सहयोग पुग्ने पूर्व विद्यार्थी मञ्चका अध्यक्ष किरण श्रेष्ठले बताउनुभयो। उहाँले सानो सहयोगले विद्यार्थीलाई जाडोमा विद्यालय आउन सहज हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा विद्यालयका प्रधान अध्यापक बाबुराम राणा भाटले स्वागत गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन पूर्व विद्यार्थी मञ्चका सचिव रविन्द्र खातीले गर्नुभएको थियो। विद्यालयमा 236 जना विद्यार्थी अध्ययनरत छन्। सहयोगी संस्था दमौली व्हीलर्स एन्ड बाइकर्स पोइन्टबाट मिरन नेपाली, रमेश नेपाली, आशिष तिमल्सेना, विष्णु विश्वकर्मा र मनोज सुनार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष मोहन खाती, पूर्व विद्यार्थी मञ्चका सदस्य सुरेश श्रेष्ठ, लक्ष्मण पोखरेल, विष्णु अधिकारी लगायतको उपस्थिति रहेको थियो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। ब्यास नगरपालिका वडा नम्बर 8 रिस्ती स्थित शुभदीप सामाजिक उद्यमी महिला सहकारी संस्थाको छैटौं साधारण सभा सम्पन्न भएको छ। आइतबार सम्पन्न साधारण सभाको उद्घाटन गर्दै ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले सहकारीले कृषि उत्पादनसँगै महिलालाई आय आर्जनमा जोड दिनुपर्ने बताउनुभयो। सहकारी मार्फत गाउँका महिलाहरूले आय आर्जन गर्दै आर्थिक उपार्जनमा जोड दिनुपर्ने उहाँको भनाइ थियो। गाउँमा कृषि कर्ममा समूह मिलेर अगाडि बढेको खण्डमा नगरपालिकाले आवश्यक साथ र सहयोग गर्ने नगर प्रमुख नेउपानेले बताउनुभयो। संस्थाका अध्यक्ष पार्वती पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाकी अध्यक्ष पार्वती पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा ब्यास नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष ओजराज पौडेल, वडा पशु प्राविधिक सन्तोष नेउपाने, स्वास्थ्य चौकी इन्चार्ज पूजा सोती, वडा सचिव गोविन्द राज मिश्र, नेपाली कांग्रेसका साविक रिस्ती गाविस पूर्व सभापति राम प्रसाद मिश्र, सूर्य लम्सा लगायतले कार्यक्रममा भनाइराख्नु भएको थियो। सहकारीको प्रतिवेदन अध्यक्ष पार्वती पौडेलले प्रस्तुत गर्नुभएको कार्यक्रममा आर्थिक प्रतिवेदन सहकारीका व्यवस्थापक संगीता पौडेलले गर्नुभएको थियो भने लेखा प्रतिवेदन लेखा संयोजक सम्झना मिश्र र ऋण प्रतिवेदन ऋण संयोजक शिव सोतीले गर्नुभएको थियो। बाहुन पोखरा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्षमा सिंहवीर गुरुङ चयन हुनुभएको छ। शनिबार बसेको साधारण सभाले गुरुङको नेतृत्वमा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। समितिको उपाध्यक्षमा राजु गुरुङ, सचिवमा विजय दवाडी, कोषाध्यक्षमा लक्ष्मी मिश्र सर्वसम्मत चयन हुनुभएको हो। त्यस्तै वन उपभोक्ता समितिको सदस्यहरूमा आनन्दराज मिश्र, विमला थापा मगर, सूर्यबहादुर घरती, मन्जु तिमल्सेना, कुलप्रसाद पौडेल, श्रीकृष्ण पौडेल र नेत्रमाया गुरुङ सर्वसम्मत चयन भएको वन उपभोक्ता समूहका निवर्तमान अध्यक्ष हरिप्रसाद शर्माले जानकारी दिनुभयो। 14 वर्षसम्म वन समूहमा रहेर सेवा गरेर नयाँ व्यक्तिलाई नेतृत्व हस्तान्तरण गरेको उहाँले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि ब्यास नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष ओजराज पौडेलले सर्वसम्मत नयाँ नेतृत्व चयन गर्न सकिएको भन्दै नयाँ नेतृत्वलाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। उहाँले आउने दिनमा थप सशक्त रूपमा काम गर्न पनि सुझाव दिनुभयो। वनको संरक्षणसँगै वन समूहले सामाजिक उत्तरदायित्वलाई समेत विशेष ध्यान दिनुपर्ने वडा अध्यक्ष पौडेलको भनाइ थियो। वन समूहका अध्यक्ष हरिप्रसाद मिश्रको अध्यक्षतामा भएको कार्यक्रममा स्थानीय समाजसेवी रामप्रसाद मिश्र लगायतले वन समूहले आगामी दिनमा रचनात्मक काम गर्न सुझाउनु भएको थियो। वन समूहमा 110 घरधुरी उपभोक्ता रहेको बताइएको छ।
तनहुँका कृषक यति बेला खुदो उत्पादन र बिक्री गर्न व्यस्त छन्। व्यास नगरपालिका 11 तल्लो पोल्याङका कृषकलाई हिजो आज उखु काट्ने, पेल्ने, रसिटोमा खुदो पकाउने र बिक्री गर्न भ्याइ नभ्याइ छ। उखुलाई वर्षमा 3 पटक गोडमेल गर्नुपर्ने कृषक पौडेलको भनाइ छ। प्रत्येक वर्ष उखु खेती गर्दै आउनुभएका कृषकले यस वर्ष 10 आना क्षेत्रफलमा उखु लगाएको बताउनुभयो। 70 माना खुदो यस वर्ष उत्पादन हुने लक्ष्य लिएको र प्रति माना 600 का दरले बिक्री हुँदै आएको कृषक पौडेलको भनाइ छ।
अहिले त खास थिएन चाहिँ 8-10 आनामा हो, अहिले चाहिँ थोरै छ। पोहोर चाहिँ 1 रोपनी 1.5 रोपनीमा लगाएको थिएँ पोहोर प्राय 2-3 वर्ष। अहिले यतापट्टि अब 3 साल भयो, अनि 3 सालपछि फेर्नुपर्छ उखु, एक खाँ धेरै वर्ष हुँदैन। फेरि यतापट्टि लगाउँदा अलि बिउ किन माख्ने भनेर थोरै लगाएको, त्यही 8 बढीमा 10 आनामा अहिले चाहिँ 10 आनामा हो। त्यही अहिले 5-6 ताउला होला, बाहन हुनुहुन्छ, त्यही 5-6 बाहन होला। अब 4 बाहन जति पेले, अब 2 बाहन जति आउला अब पेल्दाखेरि।
कति रुपियाँ कति माना जति हुन्छ लगभग लगभग?
त्यही अब 6 बाहन भयो भने त्यही लगभग 70 माना। त्यो
कति रुपियाँ मानामा बिक्री भइरहेछ अहिले?
अहिले 600 रुपियाँ माना, 600 रुपियाँ माना हो।
के छ यो उखु खेतीमा कस्तो छ आम्दानी, के लाग्छ तपाईँलाई?
पोहोर चाहिँ होइन, आम्दानी गर्न सके उखुमा फाइदै हुन्छ। अझै पेलेर खुदो बेच्नु भन्दा रस बेच्नु, झाँकै बेच्न फाइदा हुन्छ। अब झाँके त्यतिखेर बिक्री हुँदैन, अलि पछि फागुनमा लागि पनि बिक्री हुन्न। अब फागुनसम्म राख्दा समस्या के पर्छ, बाँदर लाग्छ, बाँदरको र अनि रातिमा मान्छे पनि चोर्छ, चोरेर दिउँसो बाँदरले राति मान्छेले चोरेर सताव भएर मैले 3 वर्ष भयो पेल्न थालेको। त्यहाँभन्दा पहिले चाहिँ झाँके बेच्थेँ मैले, उखु लगाएको मैले 7 वर्ष भयो उखु लगाउनु थालेको, 7 वर्ष पुरा भयो। अहिले त्यो पेलेर खुदो बनाउनु थालेको 3 वर्ष भयो। पहिलो वर्ष चाहिँ धेरै थियो, त्यो 1.5 रोपनी लगभग बढी नै होला अझ, त्यो बेला पुरै लगाएको थिएँ। त्यो वर्ष त 400 माना खुदै पकाएको खुदो बेच्यो। त्यो बेलामा 500 रुपियाँ दरले दियो, 2 लाखको मैले।
7 वर्षदेखि उखु लगाएर खुदो बिक्री गर्दै आएको पौडेलले बताउनुभयो। रस पेलेर खुदो बनाएर बिक्री गर्न भन्दा उखुको ढाक नै बिक्री गर्दा राम्रो मूल्य पाउने भए पनि बाँदर र मानिसले समेत चोरी दिने कारणले खुदो बनाएर बिक्री गर्ने गरेको पौडेलको भनाइ छ। पछिल्लो समय उखु लगाउने चलन समेत कमी हुँदै गएको छ। यस वर्ष पनि उखुबाट करिब 40,000 जति आम्दानी हुने पौडेलले बताउनुभयो। उखुबाट उत्पादित खुदो बिक्रीबाट राम्रो आम्दानी हुनुका साथै पशुका लागि घाँस समेत पोसिलो हुने कृषक पौडेलले बताउनु भएको छ। खुदो बनाएपछि बिक्रीमा भने कुनै समस्या नभएको पौडेलको अनुभव छ। Union life insurance company Damauli शाखाले घातक रोगको उपचार सुविधा अन्तर्गत 5 लाख रुपैयाँ प्रदान गरेको छ। एक कार्यक्रमको आयोजना गरी बिमित रिसिङ 2 का कुलबहादुर परियारलाई सो रकम बराबरको चेक हस्तान्तरण गरेको हो। जटिल किसिमका 18वटा रोगमध्ये कुनै रोग लागेमा बिमितले सो सुविधा प्राप्त गर्ने कम्पनीका दमौली शाखा प्रबन्धक राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। एक वर्ष अघि वैदेशिक रोजगारीका लागि साउदी पुगेका परियारको साउदीमै रहँदा घाँटीमा समस्या आएपछि नेपाल फर्किएका थिए। नेपाल आएर चितवन स्थित बीपी कोइराला क्यान्सर अस्पतालमा चेक जाँच गर्दा निजलाई घाँटीको क्यान्सर भनी हाल उनी उपचाररत छन्। एक कार्यक्रमका बीच नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य प्रदीप घिमिरे तथा कम्पनीका गण्डकी प्रदेशका उपप्रमुख गणेश धमलाको उपस्थितिमा सो रकम हस्तान्तरण गरिएको हो। दुःखको बेलामा मलम पट्टी स्वरूप बीमा कम्पनीले गरेको रकम सहयोगप्रति बिमित परियारले धन्यवाद दिँदै आफूले उक्त रकम उपचारमा खर्चने बताउनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री चुमानद्वारा दुर्घटना न्यूनीकरण अभियानको शुभारम्भ। तनहुँको भानुपास सरस्वती सदन माध्यमिक विद्यालयका विद्यार्थीलाई दमौली व्हीलर्स एन्ड बाइकर्स पोइन्टले न्यानो लुगा र खेलकुद सामग्री सहयोग। शुभदीप सामाजिक उद्यमी महिला सहकारी संस्थाको छैटौं साधारण सभा सम्पन्न। बाहुन पोखरा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्षमा सिंहवीर गुरुङ चयन। र उखुको सिजन सुरु भएसँगै कृषकहरू खुदो बनाउन व्यस्त। ब्यास 11 तल्लो पोल्याङका कृषक पौडेल खुदो बेचेर आय आर्जन गर्दै।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।